घान्द्रुकको अफ रोड सुरु भयो। यताबाट 8 किलोमिटर जति बाँकी छ। Welcome to Ghandruk. अब यहाँबाट हामी पैदल यात्रा सुरु गर्छौँ।
Audio Jungle.
अहिले चाहिँ हामीहरू पोखराबाट निस्केर घान्द्रुकको लागि लाग्दैछौँ। 0 किलोबाट हेम्जातर्फ जाँदैछौँ। अहिले चाहिँ बाटो त राम्रै छ हेम्जासम्म। Let's see के हुन्छ बाटोमा। अहिले 3 बज्यो, लगभग 5 बजीसम्म त घान्द्रुक पुग्छ होला। बरु आज चाहिँ पानी पर्ला पर्ला जस्तो छ, पुरै बादलै बादल छ। अहिले हेम्जाको बाटोमा कुदाइरहेछौँ। आरके दाइ र म दुईवटा बाइक, बागलुङ 160 किलोमिटर। ल, आज हिमाल चाहिँ खासै खोलेको छैन पोखरामा। यस्तै बाटो काठमाडौँमा नि हुनु नि यार। नयाँ पुल आयो। घान्द्रुक जाने बाटो यहाँबाट तल हो कि क्या? ल, यताबाट घान्द्रुकको बाटो सुरु। वेदर त अहिले राम्रै छ, माथि टपमा पुगेपछि कस्तो हुन्छ अब। पानी त अलि गहिरो नै रहेछ यहाँ त। घान्द्रुकको अफ रोड सुरु भयो। यताबाट 8 किलोमिटर जति बाँकी छ। बिचमा सानो वाटरफल, गहिरो छ क्या। ऐ गट्यो। आया। एकछिन दाइ, हातमा प्रेसर पऱ्यो। यहाँ अर्कै यसमा चिप्ल्यो कि यो। 1 2 3, ल स्ट्यान्ड छ। ल, हामी चाहिँ अहिले घान्द्रुक पुग्यो। बाइक पार्क गरेर अब हामीहरू चाहिँ माथितिर लाग्छौँ। बस्ती यता छ, वेदर पनि राम्रै छ। ल, ब्लु स्काई, सनसेट हुन लागेको छ। अब एकछिनमा बिस्तारै माथितिर लाग्छौँ। Welcome to Ghandruk.
अब यहाँबाट हामी पैदल यात्रा सुरु गर्छौँ 15-20 मिनटको लागि। अलिकति पिक देखिरहेछ। Finally we are at Ghandruk. पछाडि माछापुच्छ्रे, साइडमा अन्नपूर्ण। अर्के दाइ। ल। यता अन्नपूर्ण। अलिअलि बादल लागेको छ अहिले चाहिँ, भोलिसम्म खोल्छ होला। ल, हामीले बाइकहरू सबै त्यहाँ पार्क गऱ्यो यतै। यहाँ चाहिँ बाइक पार्क गरेको 12 बजेसम्म, भोलिको 12 बजेसम्म चाहिँ 100 रुपिस पर बाइक छ। 12 कट्यो भने चाहिँ त्यसको ठ्याक्क डबल 200 छ। ल, अब फ्रेस भएर एकछिनमा निस्किन्छौँ। ल, घान्द्रुकमा खाना। Hello, namaste everyone. Good morning from Ghandruk. आज हाम्रो डे 5, हामी घान्द्रुकमा छौँ आज। अब आजबाट ब्याक टु काठमाडौँ सिधै, होइन। आज चाहिँ अलिकति बादल लागेको छ, रेन्जहरू अलिअलि माथि देखिरहेछ। ए, हेलिकप्टर आइरहेछ त, रेस्क्यु गर्न आएको कि घुम्न आएको यो? ल, अब ब्रेकफास्ट गरिन्छ, त्यसपछि माथि माथि घान्द्रुक भ्याली अलि एक्सप्लोर गरेर अनि हामीहरू चाहिँ निस्किन्छौँ। अब हामी चाहिँ हिजो ब्लू पपीमा बसेको थियौँ। राम्रो छ यता खानाहरू पनि, स्टे पनि कोजी छ। ल, सी you after breakfast है त। घान्द्रुकमा बिहानको ब्रेकफास्ट। ल, आलु तरकारी, अन्डा, रोटी।
त्यो सिरानी पछाडि पछाडि नै अलि राम्रोसँग धुलो सोर त त्यो हो। त्यो कोठा दुईटा मिलाउ न।
ल, हामीहरू घान्द्रुकबाट निस्क्यौँ, पार्किङ भयो होइन। सामान यसरी यहाँ पछाडि बाँधिदिनु पर्यो। भ्यू चाहिँ अहिले पुरै बादल लागेर छेक्या छ, नत्र अगाडि अन्नपूर्ण अनि यो साइडमा माछापुच्छ्रे मजाले देखिन्छ यहाँबाट। ए, तल छोयो। डबल लोडमा डोमिनरमा त तल ड्याङ ड्याङै छुने यार क्याटले कन्भर्टरमा। यस्तो बिस्तारै लाँदा पनि ढ्याक्क छोइहाल्ने। आजको मौसम त पुरै पानी पर्ने देखाइरहेछ यहाँ। होपफुल्ली त्यो चाहिँ कटोस्, पोखरासम्म पुगोस्। पोखरामा पनि पानी पर्छ नि देखाइरहेछ, अब हेरौँ। तर अफ रोडमा पानी पर्नुभन्दा त पिच बाटोमा परेको राम्रो होइन। यता त फेरि चिप्लै चिप्लै हुन्छ। हिजै आउन कस्तो गाह्रो भयो, अस्ति राति पानी परेको, हिजो त पुरै बाटो धराप थियो।
बाटोमै खोला झन् पानी बगेर रहेछ नि त।
हालिदिन्छु।
ल, पोखरामा खाना खाँदैछौँ एयरपोर्ट अगाडि।
धन्यवाद।
थोरै। आहा, ल मिठो। अब अफ टु काठमाडौँ। मनाङबाट पोखरा, पोखराबाट घान्द्रुक, घान्द्रुकबाट फेरि पोखरा। हामीहरू लाग्दैछौँ काठमाडौँतिर। अहिले 4:30 भयो। गर्मी पोखरामा लास्टै गर्मी, पसिनै पसिना भइसक्यो यार। ल लागौँ अब। पानी पर्ला जस्तो छ, पानी पर्ला जस्तो छ। अगाडि त पुरै चट्टान हानिरहेछ। ओ अब चाहिँ रेनकोट लाउनु पर्ला जस्तो छ। पानी पर्यो, पानी पर्यो। रेनकोट लगाऊ। पानी पर्यो, रेनकोट लाउँदैछौँ। ल लागौँ। आम्बो दह्रो पानी पर्यो, दह्रो पानी पर्यो। यो पानीमा फेरि माइक बिग्रेला यार। एक साइडमा रोकेर पहिला माइक नै भित्र हाल्नु पर्यो, फेरि पानीले अर्को तनाव देला। मस्त बाटो सक्यो, अब ध्वस्त बाटोमा सुरु। मुगलिन कट्यो। अब म हिँडेको काठमाडौँको बाटोको नाउँ त्यस्तै हो, त्यो माथि पानी परिरहेछ। माथितिर हालत के हो? ढुङ्गा आइपुग्यो। Finally, we are back in Kathmandu. धन्यवाद, धन्यवाद। म यति भन्दै यो भ्लग म यहीँ एन्ड गरिदिन्छु। See you next time. Take care and bye bye.